सबैजनामा अस्सलाम वालेकुम, गुड मर्निङ, नमस्ते। नेपालको संविधान जारी भएको 6 वर्ष भइसके पनि नेपालको संविधान 2072 ले दिएको हक अधिकार अहिलेसम्म पनि कार्यान्वयनमा र सुनिश्चित भएका छैनन्। नेपालको संविधान 2072 ले थारू समुदायलाई र मुस्लिम समुदायलाई एउटा छुट्टै क्लस्टर बनाएर राखिएका छन्, जबकि संविधान जारी भएको 3 वर्षभित्रमै थारू समुदाय र मुस्लिम समुदायको लागि छुट्टै कानुन बन्नुपर्ने थियो। तर यो 6 वर्ष बितिसक्दा पनि कानुन बन्न सकेनन् मुस्लिम समुदायको लागि, थारू समुदायका लागि, र यहाँसम्म कि निजामती ऐन पनि बन्न सकेनन्। आज कतिपय मान्छेहरूले भन्छन् कि यो लोकसेवा आयोगको सबै विज्ञापन स्थगित गरिएको छ, यो समावेशी कोटाको कारणले भएका छन्। त्यस्ता व्यक्तिहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो समावेशी कोटाले त्यस्तो समस्या आएको होइनन्। समयमै निजामती ऐन नबनेकोले र नेपालको संविधान 2072 ले प्रदान गरिएको, सुनिश्चित गरिएको हक अधिकारहरू समयमै कार्यान्वयनमा नआएका कारणले गर्दाखेरि यो समस्या आएको छ कि आज थारू समुदायले आफ्नो आरक्षणको विभिन्न विज्ञापनहरूमा आफ्नो आरक्षणको माग गर्दै सर्वोच्च अदालतमा जुन रिट दायर गरेका छन् अनि सम्मानित सर्वोच्च अदालतले जुन सम्पूर्ण विज्ञापनहरूलाई स्थगित गरेका छन्, यो त संवैधानिक अधिकारको कुरा गरेका छन् नि थारू समुदायले। नेपालको संविधान 2072 ले जुन व्यवस्था गरिएको छ, थारू समुदायले आफ्नो अधिकारको कुरा यहाँ गरेको छ। जुन नेपालको संविधान 2072 ले व्यवस्था गरेको छ कि थारू समुदाय भनेको एउटा छुट्टै क्लस्टर हो, मुस्लिम समुदाय भनेको एउटा छुट्टै क्लस्टर हो, अनि संविधानले जुन व्यवस्था गरिसकेको छ त्यस अनुसारको नीति नियम कानुनहरू बन्नु पर्यो नि। अनि अहिले संविधान जारी भएको एउटा यति विज्ञापन भएको छन्, एउटा पनि विज्ञापनमा थारू समुदायलाई र मुस्लिम समुदायलाई समावेश गरिएको छैन। अहिलेसम्म संविधान जारी भएको यो 6 वर्षको भित्रमा जे जति विज्ञापनहरू भएका छन्, निजामती सेवामा होस् या शिक्षक सेवामा होस् वा प्रहरी सेवामा होस् वा त्रिवि सेवामा होस् या लगायत जे जति सङ्घ संस्थानहरू जुन छ, त्यो सङ्घ संस्थानहरूको जुन विज्ञापनहरू भएका छन्, सो विज्ञापनहरूमा कहीँ पनि जुन नेपालको संविधानले व्यवस्था गरिएको छ कि थारू समुदाय, मुस्लिम समुदाय एउटा छुट्टै क्लस्टर हो, त्यस अनुसारको आरक्षणको अहिलेसम्म पनि व्यवस्था गरिएको छैन। भनेको संविधानको विपरीत, अलोकतान्त्रिक, असंवैधानिक, असमावेशी जति अहिलेसम्ममा यो 6 वर्षको भित्रमा जति विज्ञापन भएका छन् अनि सो विज्ञापनमा मधेसीलाई, दलितलाई, आदिवासी जनजाति लगायत जुन वर्ग र समुदायलाई समेटिएका छन्, तर थारू र मुस्लिम समुदायलाई त्यो विज्ञापनमा छुट्टै आरक्षण दिएर समेटिएका छैनन्। यो 6 वर्षको भित्रमा जति विज्ञापन भएका छन्, सो सम्पूर्ण विज्ञापनहरू असमावेशी छन्, अलोकतान्त्रिक छन्, असंवैधानिक छन्। किनभनेदेखि नेपालको संविधानको धारा 42 मा लेखिएको छ कि सामाजिक न्यायको हकमा लेखिएको छ कि यो देशमा वर्षौंदेखि राज्यबाट पछाडि परिएका विभिन्न जात, जाति, धर्म, वर्ण, लिङ्ग, मधेसी, थारू, दलित, आदिवासी, जनजाति, मुस्लिमहरूलाई जनसङ्ख्याको हिसाबले राज्यको प्रत्येक अङ्गमा, निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्दछ। जुन व्यवस्था गरिएका छन् त्यसअनुसार विज्ञापन भएको छैन। त्यसकारण आज यो जुन यो विभिन्न पदहरूमा, विभिन्न विज्ञापनहरूमा जुन थारू समुदायले छुट्टै आफ्नो आरक्षणको माग गरेका छन्, त्यो माग जायज माग हो, त्यो संवैधानिक अधिकार मागेको हो। त्यस्तै अब हामी मुस्लिम समुदायले पनि आफ्नो अधिकार, हाम्रो जुन नेपालको संविधानले जुन व्यवस्था गरिएको छ, अलग मुस्लिम भनेको एउटा अलग क्लस्टर हो यो देशको, यसको छुट्टै पहिचान छ, यसको छुट्टै वेशभूषा छ, यसको छुट्टै एउटा संस्कृति छ, यो आफैमा एउटा अलग पहिचान बोकिएका यो देशमा मुस्लिम समुदाय हुन्। त्यस कारणले गर्दाखेरि मुस्लिम समुदायलाई पनि अब राज्यको प्रत्येक अङ्ग र निकायमा बराबर रूपमा प्रतिनिधित्व गराउनको लागि राज्यका प्रत्येक निकायमा समावेशी समानुपातिक रूपमा, चाहे त्यो शिक्षक सेवा होस् या शिक्षा सेवा होस् वा स्वास्थ्य सेवा होस् वा प्रहरी सेवा होस् वा सेना होस् लगायत जे जति त्रिवि सेवा आयोग होस्, जे जति के भन्छ सङ्घ संस्थाहरूबाट जुन विज्ञापनहरू हुने गर्दछन्, यसका साथसाथै जुन छात्रवृत्तिहरू बिबिए पढ्नको लागि जुन त्रिवि सेवा आयोगले, त्रिभुवन विश्वविद्यालयले, पोखरा युनिभर्सिटीले लगायत जे जति युनिभर्सिटीहरूले जुन छात्रवृत्तिका स्कलरसिपहरू निकाल्ने गरिन्छन्, सो सम्पूर्णमा जसले दलितलाई आरक्षण दिन्छन्, मधेसीलाई आरक्षण दिन्छन्, जनजातिलाई आरक्षण दिन्छन्, महिलालाई दिन्छन्, अपाङ्गलाई दिन्छन्, पिछडिएको क्षेत्र र जनताका लाई दिने गरिन्छन्, त्यस्तै अब मुस्लिम र थारू समुदायलाई पनि छुट्टै एउटा क्लस्टर जुन नेपालको संविधानले व्यवस्था गरेको छ, त्यो क्लस्टर अनुसार विभिन्न विज्ञापनहरूमा लोकसेवा आयोगको, निजामती सेवाको, शिक्षक सेवाको, शिक्षा सेवा, प्रहरी सेवा, न्याय सेवा लगायत त्रिवि सेवा आयोग जे जति छन् त्यो सबैमा मुस्लिम र थारूको छुट्टै विज्ञापन हुनुपर्दछ। अब हामी अब थारू समुदायको जुन यो मुद्दा जुन छ त्यो राष्ट्रिय स्तरको मुद्दा भइसकेको छ। यो राष्ट्रिय स्तरका मुद्दा भइसकेका छन्। विभिन्न नयाँ पत्रिकाहरू, गोर्खापत्रहरूमा, कान्तिपुरहरूमा आइराखेका छन् कि थारू समुदायले जुन सर्वोच्चमा रिट दायर गरेका छन् कि हाम्रो छुट्टै 6% आरक्षण हुनु पर्यो। त्यस्तै अब हामी मुस्लिम समुदायहरूले चुप लागेर बस्नु परेनन्। अब हामी मुस्लिम समुदायहरूले पनि जब न्याय भेट्दैनन्, जब हामीलाई जुन संवैधानिक जुन व्यवस्था भएका छन् त्यो व्यवस्था अनुसार हामीहरूको के भन्छ विभिन्न निकायहरूमा, हामीहरूको विभिन्न विज्ञापनहरूमा हामीहरूको जुन आरक्षणहरू दिएका छैनन्, छुट्टै जुन क्लस्टर व्यवस्था गरेका छन् त्यस्तो गरेका छैनन् भने यस्तो अवस्थामा अब हामी मुस्लिमहरूले पनि अदालततिर जानुपर्छन्। हामीहरूले पनि विभिन्न विज्ञापनहरूमा रिट दायर गर्नुपर्दछ र आफ्नो न्यायको लागि अब सर्वोच्च सम्मानित सर्वोच्च अदालत कहाँ गएर जुन नेपालको संविधानले व्यवस्था गरिएको छ सो अनुसार आफ्नो हक अधिकार र सम्मान समावेशी प्रतिनिधित्वको लागि र राज्यको प्रत्येक एकाइमा समानुपातिक र समावेशी रूपमा हामी मुस्लिम समुदायको पहुँच हुनको लागि, समावेशी हुनको लागि हामीले अब सर्वोच्च अदालततिर गएर आफ्नो अधिकार खोज्नु पर्दछ। अब अदालतको ढोका ठकठकाउनु पर्छ कि हाम्रो अधिकार खोइ त। जसरी आज थारू समुदायले हाम्रो छुट्टै आरक्षण हुनुपर्दछ, छुट्टै आरक्षणको माग गरेका छन्, त्यस कारणले गर्दाखेरि अब हामी सम्पूर्ण मुस्लिम विद्यार्थीहरू, मुस्लिम अगुवाहरू, विभिन्न सङ्घ संस्थाहरूले अब के गर्नु पर्यो त आफ्नो संवैधानिक अधिकार जुन नेपालको संविधानले दिएका छन्, जुन नेपालको संविधानले मुस्लिमलाई एउटा अलग क्लस्टर बनाएका छन्, सो अनुसार अब राज्यका प्रत्येक निकायमा निजामती सेवा होस्, प्रहरी सेवा होस्, सेना होस्, विभिन्न खाद्य संस्थानका जुन विज्ञापन आउने गर्दछन्, त्रिवि सेवा लगायत विभिन्न छात्रवृत्ति जुन कार्यक्रमहरू जुन छन्, यो सम्पूर्णमा हामी मुस्लिमहरूको अब छुट्टै आरक्षण हुनुपर्दछ भने यो मागका साथ अब हामी सम्पूर्ण मुस्लिम विद्यार्थीहरूलाई, मुस्लिम युवाहरूलाई, अगुवाहरू जुन छन् विभिन्न पार्टीका, यो सबै एक ठाउँमा सङ्गठित भएर अब आफ्नो न्यायको लागि, आफ्नो सामाजिक न्यायको लागि, सोसल जस्टिसको लागि अब हामीहरूलाई एक हुनुपर्दछ र नेपालको संविधानले जुन व्यवस्था गरेको छ सो व्यवस्थालाई कार्यान्वयनमा ल्याउनु पर्दछ। यसको लागि अब अदालततिर आफ्नो न्याय पाउनको लागि अब अदालततिर हामीहरूलाई जानुपर्दछ र आफ्नो न्यायको खोजी गर्नुपर्दछ। जसरी एउटा थारू समुदायलाई विभेदमा छन्, एउटा थारू समुदायले आफ्नो न्यायको लागि, आफ्नो समावेशताको लागि, आफ्नो छुट्टै आरक्षणको लागि जुन विभिन्न विज्ञापनहरूमा रिट दायर गरेका छन्, स्थगित गराएका छन् अदालतले, त्यस्तै अब हामी मुस्लिम कम्युनिटीका विद्यार्थीहरूले, मुस्लिम अगुवाहरूले यसमा विशेष अब पहल गर्नुपर्दछ। तब मात्र हामीले आफ्नो संवैधानिक अधिकारलाई, संविधानमा दिएको जुन मुस्लिम क्लस्टर छन्, यसको छुट्टै जुन पहिचान दिएका छन्, त्यस अनुसार कार्यान्वयनमा ल्याउनु पर्दछ।